उनीहरूले एउटै कुरा भनिरहेको हुन्छ कि परमेश्वरमा विश्वास गर्नेलाई परमेश्वर स्वस्थता, परमेश्वर धन सम्पत्ति, परमेश्वरले भौतिक आशिषहरू, यो संसारमा एउटा फलदायी जीवन, सफल जीवन, यो संसारमा एउटा आरामदायी जीवन दिन उहाँ चाहनुहुन्छ। परमेश्वरले उहाँमाथि विश्वास गर्नेहरूलाई यो संसारमा असल जीवन, यो संसारमा राम्रो जीवन, आरामदायीको जीवन दिन चाहनुहुन्छ। के तपाईँ बिरामी हुनुहुन्छ? के तपाईँ साँच्चै रोगले ग्रसित हुनुहुन्छ? तपाईँ निको हुन सक्नुहुन्छ। के तपाईँ गरिबी हुनुहुन्छ, अभाव भएर जानुहुन्छ? तपाईँ ती सबै कुराबाट छुटकारा पाउन सक्नुहुन्छ। के तपाईँ असफलताले निराश भन्नुभएको छ? हजारौँ प्रयास गर्दा पनि तपाईँ निराश भएर टाउको समाटेर बस्नुभएको छ। तपाईँ सफल हुन सक्नुहुन्छ। तपाईँको जीवन कष्टदायी भएको छ, यो संसारमा गाह्रो भएको छ, साँच्चै तपाईँ आरामदायी जीवन जिउन चाहनुहुन्छ? तपाईँको छिमेकी जस्तो तपाईँ सम्पन्नताको जीवन जिउन चाहनुहुन्छ? यी सबै कुराहरू सम्भव छ भनेर उनीहरूले भन्छ। आउनुहोस्, येशूकहाँ आउनुहोस्, तपाईँले ठुलो विश्वास राख्नुहोस्, तपाईँले सकारात्मक सोच्नुहोस् र तपाईँको जीवनको अवस्थाबारे तपाईँ सकारात्मक बोल्नुहोस्। म धनी छु, म शक्तिशाली छु, म खुसी छु, म आनन्दित छु। तपाईँको जीवनको अवस्थाबारे तपाईँले सकारात्मक बोल्नुहोस्। ख्रीष्टको लागि, तपाईँले परमेश्वरको लागि र परमेश्वरका सेवकहरूको लागि तपाईँले केही भेटी दिनुहोस्, त्यो बिउ दिनुहोस्, सिड होइन, त्यो दिनुहोस्। परमेश्वर तपाईँ कति धेरै दिन सक्नुहुन्छ। उनीहरूले चाहिँ विश्वास र परमेश्वरलाई पछ्याउने कुरा चाहिँ केवल समृद्धि, केवल सुस्वास्थ्य, केवल सफलता, केवल उनीहरूले चाहिँ आरामदायी जीवनसँग मात्र जोड्दछन्। यसलाई हामी के भन्छौँ? समृद्धिको सुसमाचार भन्छौँ। र समृद्धिको सुसमाचारले धेरै नै के गरेको छ? प्रभाव पारेको छ। एकदमै आकर्षक सुनिन्छ। सायद तपाईँलाई मैले यहाँनिर भनिराख्दाखेरि तपाईँलाई कता कता यस्तो जस्तो लाग्यो होला, यस्तो सुने जस्तो लाग्यो होला, यो चाहिँ विदेश पठाउने कन्सल्टेन्सीको विज्ञापन हो, होइन? हे, तपाईँ साँच्चै राम्रो जब पाउन चाहनुहुन्छ, राम्रो स्यालेरीवाला जब तपाईँ पाउन चाहनुहुन्छ, तपाईँको जीवन सुधार्न चाहनुहुन्छ, तपाईँ हाम्रो कन्सल्टेन्सी भएर जानुपर्छ। समृद्धिको सुसमाचार जति नै आकर्षक भए पनि, समृद्धिको सुसमाचार जति नै राम्रो लागे पनि, जति नै स्वादिष्ट लागे पनि, तपाईँ र मेरो कानलाई सुन्नको लागि जति नै राम्रो लागे पनि समृद्धिको सुसमाचारमा गलत छ, त्यहाँनिर खतरा छ। समृद्धिको सुसमाचारमा केही समस्या छ र त्यो समस्या सामान्य होइन, त्यो गल्ती सामान्य गल्ती होइन, त्यो त परमेश्वरको सुसमाचार, परमेश्वरको महान सत्यताको विरुद्ध छ। समृद्धिको सुसमाचारले भन्छ तपाईँ बिरामी हुनुहुन्छ, त्यो तपाईँको समस्या। तपाईँ गरिबी हुनुहुन्छ, अभावमा हुनुहुन्छ, त्यो तपाईँको समस्या हो। तपाईँलाई आशिषको अभाव भइराखेको छ, तपाईँ असफल जीवन जिउनु भएको छ, तपाईँ कष्टदायी जीवन जिउनु भएको छ, तपाईँलाई सकारात्मक सोचको कमी छ, तपाईँलाई उत्साहको कमी छ। सुसमाचार, समृद्धिको सुसमाचारले के गर्छ भन्दाखेरि हाम्रो बाहिरी समस्यालाई नै मुख्य केन्द्रमा राखेर के गर्छ भन्दाखेरि बताउँछ, भन्छ कि हाम्रो गरिबी, हाम्रो कष्टदायी जीवन, हाम्रो अभावहरूलाई, हाम्रो बिरामीहरूलाई, हाम्रो असफलताहरूलाई नै मुख्य समस्यामा, मुख्य केन्द्रमा राखेर उनीहरूले घोषणा गरिराखेको हुन्छ। तर बाइबलले के भन्छ? बाइबलले के भन्छ? तपाईँहरू मेरो समस्या के हो? तपाईँहरू मेरो मुख्य समस्या के हो? मानिसको सबैभन्दा ठुलो र सबैभन्दा मुख्य समस्या के हो? पाप हो प्रिय। हामीसँग जीवन थिएन, यसको मतलब हामी परमेश्वरको नजिक थियौँ, परमेश्वरबाट आउने जीवन हामीमा थिएन, परमेश्वरसँगको सम्बन्धमा हामी थिएन, उहाँदेखि बिराना थियौँ। यति मात्र होइन, हामी स्वभावैले पापी थियौँ र हामी पापको स्वभावमा नै हामीले व्यवहार गर्दथ्यौँ। मतलब पवित्र परमेश्वरको विरुद्धमा हामीले पाप गरेका थियौँ र उहाँ हामीसँग रिसाउनु भएको थियो। धर्मी परमेश्वर, सिद्ध परमेश्वर, तपाईँ र मेरो पापको कारण हामी माथि उहाँको न्याय र क्रोध थियो। तपाईँ र म नरक जाने मानिसहरू थियौँ। तपाईँ र म नरकतिर दौडिरहेका मानिसहरू थियौँ। हाम्रो समस्या के हो? मानिसको समस्या के हो? मानिसको समस्या चाहिँ पाप हो प्रियहरू। हुन यहाँनिर यो समृद्धिका सुसमाचार प्रचार गर्ने मानिसले भनेका कुराहरूलाई हामीले समस्या मान्न सक्छौँ, तर त्योभन्दा मुख्य समस्या पाप हो। बाइबलले बताउँछ कि सबैभन्दा ठुलो समस्या पाप हो। गरिबी होइन, अशिक्षा होइन, हाम्रो अभाव होइन, हाम्रो बिरामी अवस्था होइन, असफलता होइन, हाम्रो कष्टदायी जीवन होइन, सबैभन्दा ठुलो समस्या पाप हो।
बाइबलको सुसमाचारले हाम्रो पापलाई उजागर गर्छ, तर समृद्धिको सुसमाचारले हाम्रो समस्यालाई पापदेखि मोडेर के गर्छ, अर्कै कुरातिर, यो संसारका अवस्थाहरूतिर लगिदिन्छ। येशूले मानिसको पापलाई देख्नुभएको थियो। आज हामी जो सुसमाचारको प्रचारको लागि बोलाएका छौँ, यो सुसमाचारको घोषणाको लागि बोलाएका छौँ, प्रिय मेरा सहकर्मी अगुवाजनहरू, मेरा सहकर्मी पास्टर एल्डरहरू, तपाईँ र मैले येशूको आँखाले हेर्नु जरुरी छ मानिसहरूलाई। केवल उनीहरूको बाहिरी समस्या होइन, तर उनीहरूको भित्रको समस्या, उनीहरूको पाप र उनीहरू परमेश्वरको न्याय मुनि भएको कुरालाई हामी देख्न आवश्यक छ र हामी त्यसको लागि उनीहरूलाई समाधानको उपाय, त्यसको लागि हामीले उनीहरूलाई सुसमाचारको आशा दिन आवश्यक छ। र समृद्धिको सुसमाचारले के गर्छ? यी सबै कुरालाई व्यवस्था गर्छ, पापको गम्भीरतालाई व्यवस्था गर्छ, पापको समस्यालाई व्यवस्था गर्छ र के गर्छ भन्दाखेरि गरिबी, अभावका कुराहरूलाई अगाडि सार्छ। येशू कलवरीको क्रुसमा किन मर्नुभयो भन्ने कुरालाई नै यसले के गर्छ, गलत व्याख्या गरिदिन्छ। उनीहरूले येशूको क्रुस चाहिँ हाम्रो शारीरिक चङ्गाई र आत्मिक समृद्धिको लागि येशू क्रुसमा बलिदान हुनुभयो। येशूको बलिदानले हाम्रो गरिबीहरूलाई र हाम्रो शारीरिक रोगहरूलाई पनि येशूले क्रुसमा आफूसँगै लिनुभयो। झुटा शिक्षकहरूदेखि होसियारी हुनुहोस् है, समृद्धिका प्रचारकहरूदेखि होसियारी हुनुहोस् है। उनीहरूले कसरी एउटा पदलाई लिएर घुइँ घुइँ घुमाउँदै हामीलाई के गर्छ, भ्रममा पार्दछ। र उनीहरूको एउटा ठुलो तपाईँले त्रुटिलाई पत्ता लगाउने चाहिँ के हो भन्दाखेरि उनीहरूले कहिले पनि सन्दर्भ बताउँदैन। उनीहरूले कहिले पनि सन्दर्भ अनुसार कुरा गर्दैन, एउटा पद लिन्छ, एउटा खण्ड लिन्छ र त्यहाँबाट उनीहरूले के गर्छ भन्दाखेरि गलत अर्थ लगाउँछ। पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रा पाप बोक्नुभयो। येशूले कलवरीको क्रुसमा के बोक्दै हुनुहुन्थ्यो? हाम्रो पाप बोक्दै हुनुहुन्थ्यो, हाम्रो अधर्म बोक्दै हुनुहुन्थ्यो। हामीले परमेश्वरको विरुद्धमा गरेका हाम्रा अनगिन्ती पापहरूलाई उहाँले कलवरीको क्रुसमा। समृद्धिका सुसमाचारहरूले त्यसलाई चाहिँ व्यवस्था गर्छ। उनीहरूले भन्छ कि येशू त कहाँ पापको लागि मात्र हो, गरिबीको लागि, हाम्रो अब यो कठिन अवस्थाको लागि, कष्टको लागि, निराशाको लागि, हाम्रो असफलताको लागि, सबै कुराको लागि उहाँ क्रुसमा मर्नुभयो। अझै परमेश्वरले यी सबै कुरा क्रुसमा। समृद्धिको सुसमाचारले मानिसहरूलाई गलत आशातर्फ, गलत आशाको लागि ख्रीष्टमा आउन आह्वान गर्दछ। उनीहरूले भन्दछ, निको हुनको लागि आउनुहोस्, धनी हुनको लागि आउनुहोस्, सफल बन्नको लागि आउनुहोस्, संसारमा असल जीवन जिउनको लागि, तपाईँको जीवन सुधार्नको लागि, तपाईँको लाइफ एकदमै के गर्नको लागि, सजिलो बनाउनको लागि आउनुहोस्। अनि मानिसहरू के गर्छन् भन्दाखेरि निको हुनको लागि चर्चमा आउँछन्, अनि मानिसहरू धनी हुनको लागि आउँछन्, मानिसहरू सफल बन्नको लागि आउँछन्, अनि मानिसहरू चाहिँ आफ्नो जीवन सुध्रिएको देख्नको लागि आउँछन् र यो संसारमा एउटा राम्रो आरामदायी जीवन जिउनको लागि आउँदछन्। उनीहरूले के गर्छ, गलत आशाको लागि बोलाउँछ। जब आशा पुरा हुँदैन उनीहरूले के गर्छ भन्दाखेरि मानिसहरू माथि नै दोष टुप्याउँछ अनि सोध्छ कि ओ, त्यो प्रचारकको त के छ, गाडी छ, घर छ, ठुलो महल छ, प्राइभेट जेटमा उडेर हिँड्छ रे, लो मेरो जीवनमा त के छैन, खाने रोटी पनि छैन। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। येशूले उनीहरूलाई भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ त्यो जीवनको रोटीमा आऊ, तिमीहरू त्यो स्वर्गबाट ओर्लिएको त्यो रोटीमा आऊ, किनकि यो शारीरिक भोजन खाएर तिमीहरू के गर्नेछौ, फेरि भोकाउनेछौ। तर यो जीवनको रोटी मलाई खायो भने, मलाई विश्वास गर्यो, ममा आयो भने तिमीहरू कहिले भोकाउने छैन। येशूले मानिसको बाहिरी अवस्थामाथि दया देखाउनु भएको छ, तर उहाँ उनीहरूको भित्री अवस्थाबारे अचेत हुनुभएको छैन, बेवास्ता गर्नुभएको छैन। उहाँले उनीहरूको भित्री हृदयको समस्यातिर देखाउँदै उनीहरूलाई साँचो आशातर्फ बोलाउँदै हुनुहुन्छ। समृद्धिका प्रचारकले यी कुरा गर्दैनन् प्रियहरू। समृद्धिका प्रचारकहरूले मानिसलाई गलत आशातर्फ दोहोऱ्याउँछ। येशूले धन दिनुहुन्छ, येशूले चङ्गाई दिनुहुन्छ, येशूले चाहिँ सफलता दिनुहुन्छ। हो, प्रभुको इच्छा भयो भने उहाँले इच्छा हुनेहरूलाई भौतिक कुराले पनि आशिषित तुल्याउनुहुन्छ। तर वचनमा कहीँ पनि ग्यारेन्टी दिएको छैन। वचनले एउटा कुराको निश्चयता गर्छ कि ख्रिस्टमा आउने ऊ नरकमा जाने छैन। र एकजना समृद्धिको प्रचारकले यसरी भन्नुहुन्छ, परमेश्वरको करार स्थापना भएको हुनाले, मतलब यो अब्राहमसँगको करार स्थापना भएको हुनाले र करारको प्रबन्ध समृद्धि भएको हुनाले, जो आशिषलाई समृद्धि भन्छ है, समृद्धि भएको हुनाले तपाईँ यो स्वीकार्नुपर्छ कि समृद्धि तपाईँको हो। किन? किन भन्दाखेरि करार स्थापना भएको छ र करारको प्रतिज्ञा के हो? समृद्धि हो। र यो करार हामीसँग जोडिएको छ। हामी पनि अब्राहमसँगै टाँसिएका छौँ, किनकि अब्राहम हाम्रो पिता हुनुहुन्छ, होइन? अनि त्यसपछि के हो? यी सबै आशिष हाम्रो जीवनमा बगेर आउँछ। समृद्धिका प्रचारकहरूले हाम्रो आँखाहरू कतातिर लगाइदिन्छ कि संसारको भौतिक थोकहरूतिर। अनि यो एउटा आत्मिकी आशिषहरूलाई ओझेलमा राखेर हाम्रो आँखाहरू भौतिक आशिषहरूतर्फ देखाइदिन्छ, भौतिक कुराहरूतर्फ देखाइन्छ। तपाईँहरूको लागि महान आनन्द, महान आशा, महान उत्साह भनेको यही हो कि ख्रिस्टद्वारा तपाईँले धेरै आशिष पाउनुभएको छ, जुन तपाईँको भौतिक आशिषसँग अथवा भौतिक कुरासँग तुलना गर्न सक्दैन। We are rich. हामी ख्रिस्टमा धनी छौँ। हामी ख्रिस्टमा के छौँ? धनी छौँ। ख्रिस्टमा, संसारमा हामी गरिब होला, संसारमा हामी अभावमा होला, तर ख्रिस्टमा हामीले प्रशस्त आशिष पाएका छौँ। आमेन। समृद्धिका सुसमाचारले भन्छ कि यदि तपाईँले प्रभुलाई, परमेश्वरलाई थोरै दिनुभयो, परमेश्वर तपाईँलाई धेरै दिनुहुन्छ है। तपाईँले परमेश्वरलाई थोरै दिनुभयो भने परमेश्वर तपाईँलाई प्रशस्त गरी दिनुहुन्छ। तपाईँले परमेश्वरको सेवाको लागि, परमेश्वरका जनको लागि भेटी दिनुभयो भने परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? धेरै दिनुहुन्छ। लुका 6:38लाई कोट गर्दै अथवा बताउँदै उनीहरूले भन्छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त मात्रामा खाँदी खाँदी हल्लाई हल्लाई पोखिने गरी तिमीहरूको पल्टामा राखिदिनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरू पनि फिर्ता पाउनेछौ। उनीहरूले भन्छ कि तपाईँले दिनुभयो भने के गर्नुहुन्छ? तपाईँले पाउनुहुन्छ। It is a investment. यो तपाईँको लगानी हो। यसले एकले के गर्छ? दुई बनाउँछ। यसले के गर्छ? 100% प्रफिट ल्याउँछ। 500 दिनुभयो भने 5000 आउँछ है। उनीहरूले के गर्छ भन्दाखेरि उनीहरूले दिने कुरालाई बाइबलले उदार चित्तले दिने भन्छ, उनीहरूले स्वार्थी दियाइलाई जोड दिन्छ, स्वार्थी दियाइलाई प्रोत्साहन दिन्छ। उदार चित्तले दिने हातमा कहिले पनि दिनको लागि कमी हुँदैन। परमेश्वरले दिनुहुन्छ, तर के को लागि दिनुहुन्छ? स्वार्थको लागि, आफ्नो अभिलाषा पुरा गर्नको लागि होइन, दिनको लागि दिनुहुन्छ। यदि तपाईँले परमेश्वरले दिनुभएको छ भने कसैलाई दिनको लागि दिनुभएको, तपाईँको आफ्नो अभिलाषा, आफ्नो स्वार्थ, आफ्नो आकाङ्क्षाहरू, आफ्नो इच्छाहरू, तपाईँको आफ्नो स्ट्यान्डर्ड, तपाईँको आफ्नो ब्रान्ड बढाउनको लागि उहाँले दिनुभएको छैन। दुःख र कष्टमा चपेटामा परेका मानिसको पसिनाले धनी हुँदैछ र भन्दैछ कि प्रभुले मलाई धनी बनाउनुहुन्छ, किनकि तपाईँको भन्दा मेरो विश्वास ठुलो छ। परमेश्वर, म परमेश्वरको नजिक छु, यस कारणले परमेश्वरले मलाई भौतिक आशिषले आशिष दिनुभएको छ। धिक्कार ती मानिसहरूलाई, गरिब मानिसको, कष्टमा भएका मानिसको पसिना निचोडेर आफ्नो ब्याङ्क ब्यालेन्स ठुलो बनाएको छ र भन्छ कि परमेश्वरले दिनुभएको छ, परमेश्वरले आशिष दिनुभएको छ। धिक्कार ती मानिसहरूलाई। साँचो आराधना परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको महान कार्य जो कलवरीको क्रुसमा ख्रिस्टले पुरा गर्नुभयो, जो उद्धारको काम थियो, त्यो उद्धारको ज्ञानबाट, उद्धारको बुझाइबाट साँचो आराधना बगेर आउँछ। र समृद्धिको सुसमाचारले यो उद्धारको कुरा कहिले गर्दैन र परमेश्वरको साँचो आराधनातर्फ मानिसलाई डोर्याउँदैन। साँचो आराधनाको इन्धन भनेको, साँचो आराधनालाई प्रज्वलित गर्ने कुरा भनेको ख्रिस्टको सुसमाचार हो। प्रिय, ख्रिस्टले तपाईँ र मेरो निम्ति गर्नुभएको महान कार्य उद्धारको काम हो। यसले नै साँचो आराधनाको लागि मानिसहरूलाई प्रज्वलित गर्छ र यसलाई नै लुकाउनु भनेको साँचो आराधनातर्फ मानिसलाई ल्याउनु होइन, मानिसलाई बाधा तुल्याउनु। उनीहरू साँचो आराधनामा मानिसलाई डोर्याउँदैन। समृद्धिको सुसमाचार सुसमाचारै होइन। समृद्धिको सुसमाचारमा मुक्तिको कुनै शक्ति छैन। समृद्धिको सुसमाचार त्यो सुसमाचार होइन जसको निम्ति पावलले भनेको थिए, म सुसमाचारसँग शर्माउँदिनँ। किन पावलले त्यसो भनेका थिए? पावललाई थाहा थियो कि सुसमाचार नै के हो? ख्रिस्टको सुसमाचार नै मुक्तिको लागि शक्ति हो। तर यो सुसमाचारमा त्यो शक्ति छैन। यो सुसमाचारले मान्छेको हृदय परिवर्तन गर्न सक्दैन। यो सुसमाचारले मानिसलाई उद्धारमा डोर्याउन सक्दैन। यो सुसमाचारले मानिसलाई परमेश्वरतर्फ ल्याउन सक्दैन। यो सुसमाचारले मानिसलाई अनन्त जीवन दिन सक्दैन। यति मात्र होइन, यो सुसमाचारले मानिसलाई ख्रिस्टको आराधक बनाउन सक्दैन। यो सुसमाचारले मानिसलाई पवित्र जीवन जिउनको लागि शक्ति दिन सक्दैन। यो सुसमाचारले चर्च झुन्ड निर्माण गर्न सक्दैन। यो सुसमाचारले साँचो आराधकहरूको झुन्ड निर्माण गर्न सक्दैन। यो सुसमाचारले परमेश्वरको सेवा गर्ने झुन्ड खडा गर्न सक्दैन। यसले खडा गर्छ त केवल स्वार्थी, लोभी, संसारिक अभिलाषाले भरिएका, उपभोक्ता मानसिकताले भरिएका मानिसहरूको हुल मात्र पैदा गर्छ, जोसँग नयाँ जीवन छैन, जोसँग उद्धार छैन, जोसँग ख्रिस्टको जीवन जिउने शक्ति छैन। यस कारणले समृद्धिको सुसमाचार डरलाग्दो छ, घातक छ। यो चर्चको लागि यो डरलाग्दो विषादी हो प्रियहरू। सुन्नलाई राम्रो लागे पनि, हामीलाई स्वादिष्ट लागे पनि, हामीलाई आरामदायी लागे पनि यसले चर्चलाई र विश्वासीहरूलाई र साँचो विश्वासीहरूले घात पुर्याउँदछ। तपाईँहरू साँचो सुसमाचारको चाह गर्नुहोस्, जुन सुसमाचारले तपाईँको उद्धारको विषयमा कुरा गर्छ र तपाईँको पवित्रीकरणको विषयमा कुरा गर्छ र तपाईँको महिमीकरणको विषयमा कुरा गर्छ, तपाईँको उद्धारको कुरा गर्छ, तपाईँ यो संसारमा धार्मिकताको मार्ग चल्ने कुरा गर्छ र एक दिन ख्रिस्टसँग महिमामा उहाँको राज्यमा रहने कुरा गर्दछ। त्यो सुसमाचारको चाह गर्नुहोस्। प्रिय पास्टर, प्रिय एल्डर, मेरा सहकर्मीहरू, हाम्रो बोलावट भनेको चाहिँ धनी विश्वासी बनाउने होइन, स्वस्थ विश्वासी बनाउने होइन, सफल विश्वासी बनाउने होइन, कष्टरहित विश्वासी बनाउने होइन, सबै कुराको फलिफाप भएको विश्वासी बनाउने होइन। हाम्रो बोलावट भनेको ख्रिस्टको परिपक्वतामा निर्माण भएको विश्वासी बनाउने हो र ख्रिस्टको सन्देश बिना ख्रिस्टको परिपक्वता उहाँका मानिसहरूमा आउँदैन। यसकारण हामी अठोट गरौँ, हामी यो हाम्रो हृदयमा, हाम्रो अन्तस्करणमा र हामीले यो कुरालाई याद गरौँ, यो कुरालाई हामी सधैँ स्मरण गरौँ कि हामी ख्रिस्टको सुसमाचार, उद्धारको सुसमाचार, अनुग्रहको सुसमाचार घोषणा गर्दै मानिसहरूलाई वचनद्वारा शिक्षा र चेतावनी दिँदै ख्रिस्टको परिपक्वतामा निर्माण गर्न सकौँ। यो सुसमाचार प्रत्येक मण्डली, प्रत्येक ठाउँमा गुन्जिएको होस्। तपाईँ र म यो सुसमाचार हरेक ठाउँमा पुर्याएर हामी मानिसलाई अनन्त आशाको लागि बोलाउन सकौँ।